तपाई अहिले हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। प्रदेश ५ को राजधानी दाङको देउखुरी पक्षमा 2/3 बढी मत। काठमाडौँमा एक महिलाले एकैपटक 5 शिशु जन्माए। मंगलबार सुन चाँदीको भावमा वृद्धि। कालापानीवासीले विदेशी भूमि प्रयोग गर्नुपर्ने बाध्यता हट्यो। अन्तत यसपालि बैंकहरूले नयाँ नोट साट्ने। 3 जिल्ला जोड्ने पक्की पुल सञ्चालनमा। डाक्टर केसीको जीवन रक्षा गर्न लेखक बुद्धिजीवीहरूको माग। सुतिरहेको अवस्थामा महिला बलात्कृत। अनसनरत डाक्टर केसीलाई भेट्न पुगे शिक्षा सचिव मैनाली, साथै अन्य खबरहरू पनि। सेरोफेरो अनलाइन टिभीको न्युजमा यहाँलाई हार्दिक स्वागत छ। न्युजको साथमा उपस्थित भएको छु म केशर रावत। यस्तै खालेका न्युजहरू तथा भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, शेर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। खबर सुरु गरौँ प्रदेश नम्बर ५ को राजधानी र नाम टुङ्गिएको विषयबाट। प्रदेश ५ को आजको प्रदेश सभाले प्रदेश ५ को राजधानी टुङ्गो लगाएको छ। कानुन मन्त्री कुलप्रसाद केसीको प्रस्तावमा मंगलबार मतदान भएपछि दाङको राप्ती उपत्यका देउखुरीलाई राजधानी बनाउने पक्षमा 2/3 परेको हो। दाङको राप्ती उपत्यकाको पक्षमा 69 मत र विपक्षमा 13 मत खसेको छ। प्रदेश सभामा 82 जना प्रदेश सदस्य उपस्थित थिए। प्रदेश ५ मा 87 प्रदेश सभा रहेका छन्। डाक्टर पीताम्बर शर्मा, नारायण ढकाल, अरुण उप्रेती लगायतका 15 जना लेखक बुद्धिजीवीले अनसनरत सत्याग्रही डाक्टर गोविन्द केसीको मागलाई अविलम्ब सम्बोधन गरी केसीको जीवन रक्षा गर्न सरकारसँग माग गरेका छन्। मंगलबार एक अपिल प्रकाशित गर्दै उनीहरूले केसीको मागप्रति ऐक्यबद्धता पनि जनाएका छन्। सुतिरहेको अवस्थामा महिला बलात्कृत भएकी छिन्। यो घटना ओखलढुङ्गाको हो। 24 वर्षीय महिलालाई जबरजस्ती करणी उद्योग गरेको अभियोगमा माने भन्ज्याङ उहाँका मोडेल राईलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। उनले ती महिलालाई सुतिरहेको अवस्थामा जबरजस्ती करणी उद्योग गरेको प्रहरीले जानकारी दिएको छ। 23देखि अनसनरत डाक्टर गोविन्द केसीलाई शिक्षा सचिव गोपीनाथ मैनालीले भेट गरेका छन्। मंगलबार शिक्षा सचिव मैनालीको नेतृत्वमा पुगेको 3 जनाको टोलीले त्रिवी शिक्षण अस्पताल पुगेर डाक्टर केसीलाई भेटेको हो। डाक्टर केसीले पछिल्लो अनसन सुरु गरेपछि भेट गर्ने मैनाली पहिलो सरकारी अधिकारी हुन्। कोरोना भाइरसको कारण अहिले हरेक दिन जसो हजारौं मानिसहरूको मृत्यु भइरहेको छ भने लाखौं मानिसहरूको सङ्क्रमित बनिरहेका छन्। यसैबीच कोरोनाबाट सङ्क्रमित भएकी एक महिलाको मृत्यु भएपछि उनको शव पोस्टमार्टम हाउसमा राखिएको थियो। त्यहीँबाट उनको नाकमा लगाएको फुली र कानको मुन्द्रा चोरी भएको छ। यसको आरोप अस्पतालका सुरक्षाकर्मीहरूमाथि लगाइएको भारतीय सञ्चार माध्यमले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यसै हप्ताभित्र मन्त्रीमण्डल पुनर्गठन गर्ने भएका छन्। मन्त्रीहरूको सूचीको टुङ्गो मंगलबार बस्ने सचिवालयले गर्ने तयारी भएको छ। सरकार र पार्टीबीच समन्वय गरेर अघि बढ्ने सहमति अनुसार प्रधानमन्त्री ओलीले मन्त्रीमण्डल पुनर्गठनबारे छलफलको तयारी गरिएको बुझिएको छ। आजको सचिवालयमा मन्त्रीमण्डल पुनर्गठनको मापदण्ड र नामबारे समेत छलफल हुने बुझिएको छ। असोज 15बाट दशैं तिहारलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालन भएका छन्। देशभर 60वटा सहुलियत मूल्य पसल सञ्चालनमा छन्। उपत्यकामा कालीमाटी, कोटेश्वर, टेकु, सिंहदरबार, सतुङ्गल, ललितपुर, थापाथली, नखु, प्रयाग पोखरी, जौलाखेल र भक्तपुरमा सुपथ मूल्य पसल सञ्चालनमा छन्। साथै घुम्ती सेवा पसल र अनलाइन मार्फत उपत्यकासहित अन्य 49 स्थानबाट र दुग्ध विकास संस्थाले लैनचौर, न्यू रोड, खुमलटारका साथै तोकिएको अन्य स्थानबाट सहुलियत मूल्य पसल सञ्चालनमा आएका हुन्। नेपाल एयरलाइन्स चढेर हङकङ पुगेका 6 जना यात्रुमा कोरोना भाइरसको पुष्टि भएपछि हङकङले नेपाल एयरलाइन्सलाई कारबाही गरेको छ। नेपाल एयरलाइन्सको उडान अनुमति 2 साताको लागि रद्द भएको छ। नेपाल एयरलाइन्सकी प्रवक्ता अर्चना खड्काका अनुसार नेपालबाट कोरोना परीक्षण PCR report negative आएकै यात्रुमा समेत हङकङमा कोरोना देखिएको छ। कालापानी क्षेत्रमा भारतले सुरक्षा गस्ती बढाइरहेको बेला नेपालले पनि सशस्त्र प्रहरी बलको बोर्डर आउट पोस्ट BOP स्थापनाको तयारी थालेको छ। नेपालले दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 स्थित तल्लो कौवामा BOP स्थापना गर्न लागेको हो। तल्लो कौवामा BOP राख्नको लागि 486 किता नम्बरको 20 रोपनी जग्गा माग्ने निर्णय भएको ब्यास 1 का वडा अध्यक्ष अशोक बोरा ब्यासीले जानकारी दिए।
थापाथली स्थित परोपकार प्रसूति गृहमा एक महिलाले 5 शिशुलाई जन्म दिएकी छिन्। सोमबार बिहान नुवाकोटकी 28 वर्षीया सोमिका तामाङले 5वटा शिशुलाई जन्म दिएको स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीले जानकारी दिए। 5 मध्ये 4 जना जीवित रहेको र एकजना भने जन्मनु अघि नै मृत्यु भएको उनले बताए। सुवेदीको नेतृत्वमा शल्यक्रिया मार्फत बिहान मृतकसहित 5 शिशुको जन्म भएको हो। मङ्गलबार सुन तथा चाँदीको भाव वृद्धि भएको छ। मङ्गलबार सुन प्रति तोला 800 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन प्रति तोला 94,900 रुपैयाँ र तेजाबी सुन प्रति तोला 94,400 रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन सोमबार सुन तोलामा 400 रुपैयाँले घटेर प्रति तोला 94,100 रुपैयाँ खरिद बिक्री भएको थियो। मङ्गलबार चाँदीको मूल्य पनि उकालो लागेको छ। मङ्गलबार चाँदी तोलामा 20 रुपैयाँले वृद्धि भई प्रति तोला 1020 रुपैयाँमा किनबेच भएको छ। कर्णाली प्रदेशको दुर्गम 3 जिल्ला जोड्ने पक्की पुल सञ्चालनमा आएको छ। सोमबार कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले औपचारिक उद्घाटन गरेसँगै 3 जिल्ला जोड्ने पक्की पुल सञ्चालनमा आएको हो। करिब 9 वर्षपछि निर्माण सम्पन्न भएको चन्द्रनाथ नगरपालिका 1 स्थित जुम्ला डोल्पा जाजरकोट जोड्ने दानसागु पक्की पुल सञ्चालन पश्चात विशेष गरी डोल्पाको जीवनशैली फेरिने विश्वास गरिएको छ। तर जाजरकोट जोड्ने सडक निर्माणाधीन अवस्थामै रहेकोले तत्कालै जाजरकोट जुम्ला यात्रा नहुने देखिएको छ। र कोरोना भाइरसको सङ्क्रमणको कारण यसपालिको दशैंमा लाइन बसेर नयाँ नोट नसाटिने भएको छ। नेपाल राष्ट्र बैङ्कले हरेक वर्षको दशैंमा केन्द्रीय कार्यालय मुद्रा व्यवस्थापन विभाग थापाथली तथा राष्ट्र बैङ्क अन्तर्गतका उपत्यकाका बाहिरका शाखाहरूबाट नयाँ नोट सटैको व्यवस्था गर्ने गर्थ्यो। तर यसपालि भने कोरोना सङ्क्रमणको कारण नयाँ नोट सटैको जिम्मा बैङ्कलाई दिइने भएको छ। लाइन लगाएर नयाँ नोट साट्ने अवस्था छैन, त्यसैले बैङ्कहरूलाई जिम्मा दिने सोचमा छौँ, राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले भने। तर बैङ्कहरूले पनि लाइनमा बसेर नयाँ नोट सटै गर्न भने पाउने छैनन्। राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई नयाँ नोट उपलब्ध गराउनेछ। सर्वसाधारणले आफ्नो खाता रहेको बैङ्कबाट आवश्यकता अनुसार नयाँ नोट सटै गर्न सक्छन्। त्यसका लागि एटिएम मार्फत पनि नयाँ नोट झिक्न सकिने प्रवक्ता भट्टले बताए।